लिन कका यति बेलासम्म पनि आइपुग्दैनन् त। काग काग, एउटा चरा छैनन्। काग काग, ए जमराज काग कराएर बसेको छ यता आइज, आइज। यो चारो खा, सबै चारो खा है बा। छैन, एक्लै आइछस् त, तेरा साथीहरू छैनन्। ए छैनन्, अनि बच्चा बुच्ची छैनन्। रुखबाट खसेर मरेछन्। अनि हिजो अस्ति एउटी साथी त लिएर आउँथिस् त, खै तेरो साथी खै? ए त्यसले पनि छोडेर गई। ल ल ल बा, यस्तै हो यो, सबै चारो खा है, खा सबै चारो खा, अरू त आउँदैनन् त। हुर्क्याउँछ ल हेर, चारो मन परेन रे। के गर्नु, चराचुरुङ्गीलाई चारो मन पर्दैन, नाति नातिनालाई घरको खाजाले हुँदैन। मर्न नसकेकी तर्साउँछ है मलाई।
खुबै तर्सिनु भयो नि त नि। अनि हजुरआमा, एउटा पनि चरा मुसो छैन, जताततै चारो फालेर कसलाई कुरेर बस्नु भएको?
खै खै,
हँ?
ए त्यो एउटा काग आउँछ नि सधैँभरि,
ए
त्यसले खान्छ कि भनेर दिएको टेरेन।
बिहानै बिहानै एउटा बुढो बुढो काग आउँछ, कहीँ त्यो बुढो कागमा मेरो हजुरबाको आत्मा त बसेको छैन हा दादी?
जिस्काउँछ है मोरी, हुन पनि सक्छ नि।
हो र? के भयो?
हेर अब वरिपरि भएका रुख जति सबै बाटो आउने नाममा काटेर सकाइ गए, भएका चराका गुर पनि खसी गए, चरा पनि कहाँ गए कहाँ गए, वरिपरि आउँदैनन् आजभोलि।
सकाइ गए। कहाँ जानु हजुरआमा, सबै चराहरू उडेर आएर यो क्यालेन्डरमा थपक्क नै बसेको छ। यहाँ हेर्नु त कति राम्रो सुगा।
खै खै
हजुरआमा, सुगा जस्तो नाचेर देखाऊ।
खै, लु लु हेरौँ।
कुर्र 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 कुर्र। अनि यहाँ हेर्नु कस्तो राम्रो कोयली, बिहान बिहान मलाई बिउजानको लागि नै कु कु गरेर बोलाउँछ नि। अनि यहाँ हेर्नु कस्तो राम्रो बकुल्ला चिटिक्क परेको, पुरै ध्यान दिएर खोलामा अलिअलि पानी छ, कति बेला माछा आउँछ र च्याप्पसम्म समाइहाल्छु भनेर कुरेर बसेको छ। हेर्नु त।
त्यत्तिकै बुढापाकाले भनेका हुन् त,
के भनेका हुन् हजुरआमा?
हेर कुकुरको जस्तो निन्द्रा होस् रे, बकुल्लाको जस्तो ध्यान होस् रे तिनीहरू।
तोप चराको जस्तो सिप होस्। अनि हजुरआमा, यो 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 लामो चुच्चो भएको कुन चरा हो यो?
खै खै, ए यसलाई, यसलाई त गरुड भन्छन्, गरुड।
यो गरुड।
पहिला पहिला भगवानहरू यही गरुडमा चढेर सरर धरतीमा हेर्थे अरे।
सरररररर धरतीमा हेर्थ्यो।
अनि जो जसले गल्ती गर्छन् भनेको टेर्दैनन् नि, तिनीहरूलाई छानी छानी सजाय दिन्थे अरे।
छानी छानी।
आज भोलि त गरुड पनि छैनन्, भगवानहरू पनि भ्रष्ट भए।
हजुरआमा, मैले हिजो राति कस्तो नराम्रो सपना देखेँ नि।
खै के सपना देखिन्छ?
हाम्रो स्कुलमा ठुलो पिपलको बोट छ नि, त्यो बोट मुनि बसेको थिएँ घामबाट बच्न।
छ। अनि
मेरो हातमा प्लास्टिकहरू मात्रै थियो। एकछिनमा त रुख हल्लिन थाल्यो, हल्लेर हाँगाबाट सर्लक्क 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 पातहरू झर्न थाल्यो। त्यही पातहरू सलबलाउँदै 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 एक हुल चरा बनेर मलाई घेरेर
ओइ पानी खोइ, ओइ पानी खोइ, ओइ पानी खोइ, ओइ पानी खोइ
भन्न थाल्यो।
अनि
अनि म कुदेर गएँ खोलामा, खोलामा पानी छैन। कुद्दै गएँ नहरमा, कल सुक्यो।
अनि
अनि मलाई अचानक याद आयो, तपाईँले जहिले पनि चराचुरुङ्गीको लागि भनेर कचौरामा पानी राख्नुहुन्छ नि,
म त सधैँभरि राख्छु नि पानी।
त्यहाँ पनि पानी थिएन।
अनि के भयो?
तिर्खाले मेरो घाँटी सुकिसकेको थियो। हजुरआमा, हजुरआमा, पानी, हजुरआमा,
है नाति, ए उठ, ए उठ भनेको। ए कोही पनि छैनन् घरमा, यसलाई
पानी भनेर बिउजे।
बसंत में आई चले जैबी बनवा बिहारे, बनवा में फूल लागल बेस, सेमरा में ठटा फूले रे। आइया हो, हाय रुक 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 रुक, हाय हाय हेर, खेतवा में हेरे बेर तक कतरा मजा धान रे, जम्मा पानी लेके बिगाड़ के खत्म कर दिया हेरते।
त्यही त भन्या, खेतमा हेर्दा त धनिलो धान देखिन्थ्यो, अहिले त कस्तो हलुको लागेको भारी।
अरे वो पानी फेटा नहीं लगा पहले थे हमरे वहाँ। ये धान
होइन, यो धान मार्नु पर्दैन तिमीहरूले भनेको, यो थसारमै यो धसिसक्यो यो।
ए आमा, भर्खर त ल्याएको, बिस्तारै बिस्तारै दाउनी गर्छौ नि, कति टेन्सन लिनुहुन्छ हौ।
कहिले मार्नु?
है
मुसा पसो, मुसा पसो त्यहाँ मुसा।
ले। अरे दाई, वहाँ मुसुवा बैठक कह के तो वहाँ मैं थ्रेसर बोलाई बाटो आज धान दवा एक लाख वहाँ थ्रेसर।
के बोलाइस् रे?
हाँ
राम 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 राम। त्यो थ्रेसरले त होइन 20 कट्ठाको धान मार्दाखेरि 3 कट्ठा त त्यसैले लिएर जान्छ। किन बोलाइस् थ्रेसर?
ले, ओतरा धेर मने यहाँ इठे काम करे थे एक चुटु नहीं ले जी थे कसरी काम कर
आफै मार्न सक्दैनौ तिमीहरू। तेरिका आफै मार्नु नभए दाउनी गर्नु, किन दिनु थ्रेसर?
करबे बड़ा डाउनी अपनी ही। वहाँ घर हम तो छोड़ दे, गांव भर एक ठो गोरु नहीं उठिन के कर घर वहाँ डाउनी हूँ। अब ते डाइबे करे से वहाँ दुई ठो झगड़ा खोज के यहाँ डोराड जहाँ लिखे।
होइन, घरभरि यत्रा जान भएको के काम लाग्यो? हँ, यत्रा यत्रा तिघ्रा भएका मान्छे घरमै छन्,
हाँ
अनि तपाईँको छोराछोरीलाई कहिले घरको कामलाई गर्नु फुर्सद हुन्छ र?
आफै मार्नु पर्दैन।
कहिले त एउटा केही कराउनुहुन्छ तपाईँ आफ्नो छोरालाई?
त्यसलाई नै भनेको क्या।
न छोराछोरीलाई कहिले कराउनुहुन्छ, न एउटा उसले काम गर्छ। अब म एक्लै यता गरौँ कि उता गरौँ ल भन्नुहोस् त।
ई त ना कब्बू काम नहीं करा कह के कहते। ए होई अब तू चल जियो वहाँ बाहर के जम्मा काम कर, घर काम सब मैं करब। ए अरे थ्रेसर आ गया तू वहाँ। अरे यहाँ चले यहाँ। ओए कहाँ कहते?
आमाले एकदम सम्झिराख्नु भएको छ क्या मलाई।
मैं इतना देना कह के कहा था मैं दिन वहाँ दाई है अस्पताल ले दिना कर तू धान दवा के।
लैजानु न त लैजानु, म आउँछु अनि लैजाँदा हुँदैन आफ्नो आमालाई।
हाँ हाँ ले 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 झटका करो झटका झटका।
बुवा, म पनि मामा घर जान्छु है।
हाँ अरे जहाँ देना जानी हो धान दो।
ए दाइ, घर सल्लाह पछि गर्नु है, छिटो गर है।
ए हो कहीं छोटे थ्रेसर न ले बटो हो।
अब कसरी खोत्रो हुन्छ है दाइ? अब चिसो धान ल्याएर ठुसेपछि अट्किँदैन बुढा। मुसा मुसा, ए दाइ मुसा।
तेरिका, यहाँ धान बोकिसक्यो।
ए दाइ, ठाउँ भयो भने त मुसाले पनि हेप्दो रहेछ है।
ओइ सब पूजन है।
ए दाइ, यो तिनवटा बोरा चाहिँ तोहर, यो दुईटा बोरा चाहिँ मोहर।
अरे मोरो हाँ मुठवार
बुझाउ नि बुढा।
राम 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 राम। होइन, कति धेरै धान लिएर गएको यसले? हँ?
अब यत्रो 3-3 4-4 घन्टा लगाएर थ्रेसर मेसिन चलाउनु छ, यो एक कति धान लिँदा पनि काटी धेरै दिएको।
ए चन्द्रिका, यी धान बखारीमा ढाँट देले। अरे।
धान थे बखारीमा जा। अरे बखारीमा जा खर। अभी धान जम्मा के उ सहुआ ले जाई। ना रे।
के भन्नुहुन्छ?
यी धान सहुआ ले जाई कहत बा।
अनि यति धान पनि साउले लग्यो भने हामी चाहिँ के खानु पर्छ भने?
के गर्दा खैना के टेन्सन बा हेर्ते।
अनि के गर्नु? गहुँ रोपे पनि साउकै लागि अरे, मकै रोपे पनि साउकै लागि अरे।
उहाँ ठुटोमा उ मकै नहीं
अनि एक वर्षसम्म दुःख गर्ने अनि राम्ररी खाना पनि नपाउनु, कस्तो खालको मान्छे हो।
अरे खैबे ना चिन्ता ना कर, खैबे मकै खैबे, ई धान बा ई फे खैबे।
वाह,
हाँ
खैबे खैबे अनि कहिले राम्ररी खाने कहिले?
यो मलाई कति काम आउँछ, खालि म मात्रै गर्नु।
बने नै पाइबे नै त अब।
बुवा, अनि आज नाम सच्याउनु जाने भनेको होइन?
है ए आज हो हट हमै त भुला के त
अनि
तेरो बाउले कहिले राम्ररी काम।
झट्ट झट्ट काम राखी जाइ पर्यो वहाँ प्रशासनमा। ले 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 झट्ट।
तपाईहरू केही चिन्ता नलिनु। यसपालि हाम्रो पार्टीले जित्यो भने हामी आमूल परिवर्तन गर्छौँ।
हे चन्द्रिका, हे
ए योगदाई नमस्कार।
राम राम हजुर।
ल नमस्कार। ए आमा नमस्कार। ए भाउजू नमस्कार। थ्रेसर चलाएको आवाज सुने म त धान लिन आएको। ए योगदाई ट्र्याक्टर बोलाइहाल्छु है।
ट्र्याक्टर सर, ट्र्याक्टर त बोलाइबी ना।
हो
ये धान के भाव का बा हजुर गाउँमा?
कति हुनु नि, त्यही त हो नि, गाउँभरि चलेको रेट 1000 रुपियाँ मन।
होइन ए साउ, कसरी 1000 भन्नुहुन्छ हौ?
1000।
मैले एक मन धान गएर मिलमा पिसाएर आयो भने कति हुन्छ? 26 केजी त चामल आउँछ नि होइन? 14 केजी भुस आउँछ। त्यही चामललाई मैले 80 रुपियाँको भाउले बेचेँ भने कति हुन्छ भन् त?
बता दे।
2080 टका।
अबै अनि कसरी दिनुहुन्छ हौ 1000मा?
होइन भाउजू, उहाँ चाहिँ 1000 रुपियाँ मनमा धान दिन्छु भनेर ऊ हाम्रो योगदानले चाहिँ नि मसँग असारमा 10,000 पैसा लिनुभएको छ, अहिले दिन्न भनेर हुन्छ। ए भाइ हो कि होइन भन्नुहोस् त?
मलाई त 8000 भनेको
अरे 8000 हो कैदी न यार, 8000 हो का?
ए आठै हो, आठै हो, आठै हो। सरी सरी, झुक्केछु म त। ए योगदाई, यो धानको विषयमा कुरा मिल्ला जस्तो छैन, मलाई मेरो पैसा फिर्ता चाहियो है।
ए हजुर, ए हजुर, ए सर, हट यो राइन हो।
ए छोडिदिनु हौ, छोडिदिनु। ठुला पाल्टीको के गरिराख्नु? त्यसको मात्रै मिल्छ, त्यसको मात्रै काँटा।
छोडिदिनु छोडिदिनु कहि के कहत उसिन कहि के कहूँ हुई। वो बर्खा धान लगाए पर उहो मन नहीं पैसा दिए, घरमा बै बिमार होले त उहो मन नहीं पैसा दिए, छोडिदिनु कहि के कहत यी मन नहीं। ए साउ कहाँ गिली हो? ए हजुर यो राइन त यार फटाका फाल।
मल महँगा बा, बिउ बिजन महँगा बा, मल महँगा बा, बिउ बिजन महँगा बा, मल महँगा बा, बिउ बिजन महँगा बा। खेती कर बहुते कर हुइल, खेती कर बहुते महँगा हुइल, बहुते सस्ती हुइल, बहुते कर हुइल, बहुते सस्ती हुइल, बहुते कर हुइल। किसान के पसीना के मोल कहाँ बा, धान मकै गहुँ के मोल कहाँ बा, किसान के पसीना के मोल कहाँ बा, धान मकै गहुँ के मोल कहाँ बा। गल्लावाल औ बिचौलिया हुक्र खैनै खैनै, किसान के कुपर टोर्नै टोर्नै। गल्लावाल बिचौलिया खैनै खैनै, गल्लावाल बिचौलिया खैनै खैनै, किसान के कुपर टोर्नै टोर्नै, किसान के कुपर टोर्नै टोर्नै। मल महँगा बा, बिउ बिजन महँगा बा, मल महँगा बा।
लाइसेन्स दिन कति गाह्रो छ है। पुरानो लाइसेन्समा धेरै ठगी भयो भनेर नयाँ स्मार्ट लाइसेन्स आयो। अब त्यसमा पनि ठगी भएपछि के गर्नु? सरकारी काम कहिले नलगाम, यस्तै हो हजुर। के तपाईँलाई सजिलो बाटोबाट लाइसेन्स चाहिएको छ? यदि चाहिएको छ भने मलाई सम्झिनुहोस्। 2 चक्के, 4 चक्के, 6 चक्के, 8 चक्के, 10 चक्के, 12 चक्के, 16 चक्के, 18 चक्के, 20 चक्के, ट्र्याक्टर, बाइक, टेम्पो, स्कुटर जेको भए पनि लाइसेन्स भए हुन्छ।
यदि त्यस्तो छ भने मलाई सम्झिनुहोस्। अनि तपाईँ चाहिँ मापसेमा पर्नुभएको थाहा छ? अनि तपाईँलाई चाहिँ त्यो अङ्ग्रेजी 8 कटाउन गाह्रो भएको? यदि त्यस्तो भएको छ भने मलाई सम्झिनुहोस्, तपाईँको लाइसेन्स एक हप्तामा पक्का।
सर, म ट्रायलमा 4 चोटि फेल भएँ, मलाई लाइसेन्स चाहियो सर।
ओकर चिन्ता ना कर, मैं हूँ ना।
सर, मैले सर चोरेको मोटरसाइकल सस्तोमा किनेको, पास गरिदिनु पर्ने भयो।
ओकर चिन्ता ना कर, मैं हूँ ना।
शाबास! जग्गा किनबेच गर्न गाह्रो भयो, सात सिमाना मिलेको छैन। सरकारी जग्गा वा ऐलानी जग्गा मिच्नु पर्यो। अमिनीले दुःख दियो, मालपोत कार्यालयको कर्मचारीले झुलायो। हो, झुलायो भने म कहाँ आउनुहोस्, बाटो छेउको मेरो डहरोमा आउनुहोस्। फेरि उता मालपोत कार्यालय, नापी कार्यालय चाहिँ नजानुहोस्। हेर्नुहोस्, यस्ता काम त नि मैले कति मिलाए मिलाए, जिउँदै मान्छेलाई मर्यो भनेर त्यसको जग्गै अर्कोको नाममा सारिदिएँ, हुँदै नभएको जग्गा त बेचिदिएँ। मैले त हेर्नुहोस् धेरैको उद्धार गरेको छु, मेरो पनि उद्धार भएको छ। म कहाँ आउनुहोस्, काम बन्छ।
मेरो आफ्नै जग्गा बाङ्गेर सरकारी स्कुलभित्र छिर्यो भने ल मिलाइदिनु पर्यो।
ए, म छु त। ल।
सर, म सानो छँदाखेरि मेरो बाबाआमा मरेर गए सर। हामी 5 जना दाजुभाइ छौँ सर। त्यो बाटो घडेरीको छ नि सर, बाटो अगाडिको घडेरी, त्यो घडेरी जसरी हुन्छ सर मेरो नाममा पास गरिदिनु।
म छु त।
जहाँ पे लाइन बा कर्मचारी है चयन बा, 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 जहाँ पे लाइन बा कर्मचारी है चयन बा।
वडाको, गाउँपालिकाको, नगरपालिकाको कार्यक्रम आफ्नो भागमा पार्नु पर्यो भने, योजनाहरू आफ्नो भागमा पार्नु पर्यो भने कमिसनको कुरा आउँछ। किन आउँछ भन्नु होला? आउँछ, चलनै त्यस्तै छ। त्यही चलेको चलन अनुसार कहाँ कहाँ कसलाई कति मिलाउनु पर्छ म मिलाउँछु। वडा अध्यक्ष, गाउँपालिका, नगरपालिका प्रमुख, कर्मचारीहरूको केही चिन्ता लिनु पर्दैन, सबैलाई मिलाउने जिम्मा मेरो।
सर। हजुर। मेरो जग्गाको मूल्य सर 5 लाख रुपियाँ मात्रै भन्छन् सर। मलाई 10 लाख रुपियाँ ऋण चाहिएको छ।
ए,
जसरी हुन्छ मेरो जग्गाको भ्यालु बढाइदिनु पर्यो सर।
भइहाल्छ नि, म छु त।
Thank you sir.
Sir, कुखुरा फारम खोलौँ भनेको अनुदान चाहियो।
अनि कुखुरा चाहिँ छ?
ल, कुखुरा त छैन त सर। त्यही पनि म सर गाउँलेहरूलाई 20-20 रुपियाँ दिएर भए पनि भाडामा 20-25 वटा कुखुरा चाहिँ लिएर आउँछु।
भइहाल्छ नि, म छु त।
Thank you sir.
दलाल हुक्र बजार में किने मिलट हजार में, दलाल हुक्र बजार में किने मिलट हजार में, दलाल हुक्र बजार में किने मिलट हजार में, दलाल हुक्र।
हजुर।
नमस्कार।
नमस्ते।
हेर्नु न सर, स्कुलको प्रमाणपत्रमा रेणुका नाम छ, नागरिकतामा रेणुका नाम सच्याइदिनु न सर।
8 नम्बर जानुस्, 8 नम्बर, 8 नम्बर।
सर, स्कुलको प्रमाणपत्रमा रेणुका नाम छ, नागरिकतामा रेणुका नाम मिलाइदिनु न।
9 नम्बर।
सर, स्कुलको प्रमाणपत्रमा रेणुका नाम छ, नागरिकतामा रेणुका नाम मिलाइदिनु न।
हेत्तेरी, कसलाई सम्झाउनु हो? सूचना पेटी हेर्नुहोस्, 6 नम्बर जानुहोस्।
6 नम्बर।
अरन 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 अरन।
स्कुलको प्रमाणपत्रमा रेणुका नाम छ, नागरिकतामा रेणुका नाम मिलाइदिनु।
ए, तपाईँ त सिडिओ कार्यालय जानु, सिडिओ कार्यालयमा बन्छ तपाईँहरूको काम, ल जानुहोस् त।
अन किन भन्नु पर्दैन?
शान्ति
सर, सर,
शान्ति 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 शान्ति।
ओ सर, कैसिन त अफिसमै सुतल रहना।
होइन, तपाईँ किन यसरी चिच्याउनु भएको हो? बिसने औला जसरी। अलि सभ्य भएर बोल्नुहोस्, यो सरकारी अफिस हो।
सर नमस्कार।
हजुर, ल नमस्कार।
हेर्नु न सर, स्कुलको प्रमाणपत्रमा रेणुका नाम छ, नागरिकतामा रेणुका, अडाको ठाउँमा नु छ सर, नाम सच्याइदिनु न।
हजुर, ए ल, अनि तपाईँहरूलाई यहाँ वडा कार्यालयले पठायो?
हजुर सर, हजुर हो।
अनि वडा कार्यालयले साथी बटुल्नुहोस् है भनेर भनेन?
ल के बात नै कन सर।
ल हो, त्यसो भने तपाईँहरू तुरुन्त आफ्नो वडा कार्यालय जानुहोस्। ल,
सर काम अपने उक्रा बिगाड़ दिली, बना दी न सर। सभ्य हो कह के बताई थी त भन्ने।
तपाईँले सुन्नुभयो नि होइन? होइन बहिनी, तपाईँलाई आफ्नो काम बनाउनु छ कि छैन?
सर, छात्रवृत्तिको फर्म भर्न 3 दिन मात्रै बाँकी छ।
हो, त्यसो भने तपाईँहरू तुरुन्त आफ्नो वडा कार्यालय जानुहोस्। गो।
सर, सिडिओ कार्यालय भनेको वडा कार्यालयमा काम हुन्छ, काम गरिदिनु पर्यो लिनु।
हजुर, स्कुलको प्रमाणपत्रमा रेणुका, नागरिकतामा रेणुका
रेणुका, लुका, लुका, रेणुका।
लुका भन्ने व्यक्ति एउटै हो भनेर प्रमाणित गर्नको लागि 7 जना छरछिमेक साक्षी चाहिन्छ, साक्षीहरूको नागरिकताको फोटोकपी चाहिन्छ, हस्ताक्षर चाहिन्छ, अनि बल्ल बन्छ तपाईँहरूको काम। ल लाउनुहोस् त।
ले ये बात त मने नहीं कह सकली।
अनि त्यो त 8 नम्बरको काम हो नि त भन्ने। ल जानु।
8 नम्बरमा गयो भने 7 नम्बरमा जाऊ, 7 नम्बरमा जाऊ भने 7 नम्बरमा।
ए बहिनी यता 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 आउनुहोस्।
हच्चेरी हो का
हो नि, यहाँनिर आउनुहोस्। तपाईँलाई 7 जना साथी चाहिएको होइन त?
हो
तपाईँले त यहाँ झुलाइदिन्छ नि। 7 जना मान्छे जुटाउ, लेप्टी लगाऊ, नागरिकताको फोटोकपी बनाऊ, कम गाह्रो छ। बरु यसो गर्नुहोस्, एकजनाको 500को दरले 5 7 35, 3500 दिनुहोस्, तपाईँको काम फट्टै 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 फट्टै।
कैसे भाइ थोटुन मिलाई नहीं मिली।
कति मिलाउनु, 5 रुपियाँ कम गरेर दिनुहोस् त नि ल।
अङ्कल काम हुन्छ?
ए तिमी चिन्तै नगर। ए विकास दाइ, उहाँलाई के समस्या पऱ्यो लैजाउनुहोस् न।
बुवा काम हुन्छ।
हाँ नहीं क्या चले जाए।
क्युआर गर्नुहुन्छ कि क्यासै दिनुहुन्छ? ल तपाईँको काम भयो।
दलाल हुक्र बजार में किने मिला बाजार में, दलाल हुक्र बाजार में किने मिला हजार में।
शान्ति शान्ति शान्ति
Sir, sir,
शान्ति शान्ति।
sir,
ए sir, कतरा सुत्ती हो अपने ऑफिसमा बरा।
sir,
ल ल ल ल ल, होइन, मैले तपाईँलाई अस्ति नै अलि सभ्य भएर बोल्नुहोस् भनेर भनेको होइन? किन चिच्याएको?
sir, sir, तपाईँले भने अनुसार 7 जनाको नागरिकताको फोटोकपी अनि हस्ताक्षर पनि गरेर ल्याइयो।
हजुर हजुर हजुर। ए ल, राम्रो गर्नुभयो। अनि यहाँ साथी बसेका सबै मान्छेहरूलाई तपाईँहरूले आफैले भेटेर ल्याउनु भयो नि होइन?
यो अपनी भेट के हेरो उन्हें चाह खवा के
हो
अलि बिस्तारै बोल्नुहोस्, घुस खान मनाइ छ।
हो।
अनि यहाँ तपाईँहरूले कोही मरेको मान्छेको नागरिकताको फोटोकपी हाल्नु भएको छैन नि है।
अरे सर फिर कैसी बात करते हैं आप? मरौ मने यहाँ ऊपर से उठा छापना के यहाँ ही हो।
तपाईँ कुरा गर्नुहुन्छ, हाम्रो अफिसमा जन्मिँदै नजन्मेको मान्छेको पनि ल्याप्ची आइपुग्छ। यो देशमा पुरुषहरूले सुत्केरी भत्ता खान्छन्, सरकारी गाडी बिहानै तरकारी किन्न पुग्छ, दिउँसो सपिङ गर्न पुग्छ, साँझ पख पार्टीमा पुग्छ, खोलै नभएको ठाउँमा पुल बन्छ,
ये
हो
उद्घाटन गरेको भोलिपल्टै पुल भत्किन्छ। हेर्नुहोस्,
सर, कस्तो राम्रो ज्ञान गुणका कुरा गर्नुभयो।
वो त सर बना दी ना।
मेरो पनि काम गरिदिनु न सर।
अहिले हाम्रो सिडिओ साहब छुट्टीमा हुनुहुन्छ, उहाँ आउने बित्तिकै तपाईँहरूको काम बन्छ।
Sir please sir.
छात्रवृत्तिको आज अन्तिम डेट हो सर, प्लिज यति नाम सच्याइदिनु सर।
हेर्नुहोस्, आज तपाईहरुको काम केही गरे पनि हुँदैन।
Sir please sir,
ल
sir please sir, sir please sir, यति सर प्लिज सर। नागरिकतामा नाम बिगार्ने सिडिओ कार्यालय अनि नाम नसच्याइदिने पनि यिनीहरू नै।
का इनके यह लापरवाही से अब मोछाई परे नहीं पाई का?
नामको खोजीमा कागज पत्र गोजीमा, नामको खोजीमा कागज पत्र गोजीमा, न्याय पाउने आशामा झमेलामा मानिसहरू छन्, झमेलामा मानिसहरू छन्। सानो यो गल्तीमा पैसा माग्छन् चल्तीमा, सानो यो गल्तीमा पैसा माग्छन् चल्तीमा, झुलाइदिन्छन् अक्षरहरूमा, झुलाइदिन्छन् अक्षरहरूमा। अप्ठ्यारोमा मानिसहरू छन्। रोजी रोटी काम धाम खर्च बर्च जिन्दगी, रोजी रोटी काम धाम खर्च बर्च जिन्दगी, कमाउनु हो कसरी, कमाउनु हो कसरी, कमाउनु हो कसरी, कमाउनु हो कसरी, माङ्लोमा धान गाह्रो छ खान, घर धान्न भो साह्रो। माङ्लोमा धान गाह्रो छ खान, घर धान्न भो साह्रो।
होइन कुकुर त विचित्रकै छ त, बौलाइ कि के हो?
के को बौलाउनु नि तै विदेशी कुकुर हो क्या? आइज।
विदेशी भए पनि स्वदेशी भए पनि यो डाम्नाले टोकेर मेरो पेटमा हो 12वटा सुई लाउनु पर्यो भने बर्बाद भएन।
नाना थरी कुरा नगर्नु, खै यहाँ बरु दुध ल्याउनु त, चिया पकाउनु बेर भइसक्यो।
टोकेर रहेछ उहाँ डेरीमा दुध त मैले सबै उतै खनाइदिएँ।
तेरिका दाइ, म झन् तपाईँकै भर परेर बसेको।
भोलि ल्याइदिउँला न। छैन के खान्छ? ए गाउँभरि भुस्सा कुकुरको बिगबिगी छ। घर पालुवा कुकुर पनि राम्रो हुँदा त मेरो पप्पी मेरो टमी भन्दै चाटामा जस्तो गर्छन्। जब बुढा हुन्छ नि तब लात मारेर घरबाट निकालिदिन्छन्। अलिकति दया माया भन्नु छैन।
ए परशुराम दाइ, कहाँ हो टमी टमी खैके कहती।
अब यसो घर वरपर सरसफाइ भएन भन्ने के? तिमी आफै यसो विचार गर न। जाडो महिनामा सास फेर्ने गाह्रो, दम बढेर हैरान। गर्मी महिनामा मभन्दा ठुलो लामखुट्टेले मलाई नै बोकेर लैजाला भन्ने डर।
त्यो चाहिँ हो।
यता आऊ त।
कहाँ हो?
यहाँ त कन्डम फालेका। गाउँको ताल यस्तो छ, उहाँ नेताहरू भने समृद्ध नेपाल बनाउँछु भन्दै चुरुक्क बुरुक्क हुन्छ। के भन्नु होइन, तिमी त चाँडै आउँछौ त, आज किन ढिलो आयो भन भन।
अरे कहाँ हुई हो दाइ, उहाँ जम्मा गाउँमा डगरा छेक छेके हातमा पैसा झार्के हमिन सहयोग करो, हमिन मद्दत करो कहिके पाछे पाछे आइना। मै तो भाग के चल दिली यहाँ दाइ।
झ्याक्नेहरूले किन्न खोजेछ।
के हो दाइ, तुहार घर त सकारे सकारे शङ्ख बजत ह। शङ्खे उपरे किन नै देनै। हाँ हो, ऊ शङ्खे उपरे किन नै देनै।
कहाँ पाएर किन्नु, म बिक्छु। बिहान बिहान उठेर यसो पूजाआजा गरौँ भनेर शङ्ख के तुवा पारेको, दुनियाँले सोधेर हैरान हुँदा हुँदा हेर यो भाइ टोइलेट जाँदाखेरि लोटा लुकाएर हिँड्नुपर्ने अवस्था आएको छ यहाँ।
अरे यो बात लेके त महु हैरान बाटो हो दाजु।
के छ?
ऊ बाँका लेके जाइ भएर घाँस काटे। अरे पूछते, ए भाइ अपने कौन दल के हुई थी? हरुवा लेके जाइबो। ए भाइ अपने कौन पार्टी खुई थी? अब वो तो छोड़ दे हेरो, वो आश्रम मोर दाइ लट्ठी झारल रहे हेरो।
मैले देखेँ
हाँ, ऊ लट्ठी देख के त गाउँ भर मने या कना, ए भाइ अपने कौन दल के हुई थी? मैं फिर झुक्का के कह देनु हेरो, हमरे कौनो दल के नहीं हुई थी, पूरा दल दल के हुई थी कह के कह देनु।
ठिक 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 ठिक।
ये फिर अब नुका के नहीं पड़ता हो।
होइन, यो जिनिस त खासैले किनेछु। कति हाल्यो?
2 मन दर्नु हो दाजु।
2 मन? राम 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 राम, के साह्रो महँगो।
महँगा बा।
कपडा किन्न गए छै साथै छैन, औषधि उपचार गर्न गए साह्रै महँगो। त्यही भएर हेर यो भाइ पेटमा चार चारवटा ढुङ्गा बोकेर हिँड्नु परेको छ उपचार गर्न नसकेर।
अरे दाजु, मोर दाइको उपचार कराइम कहि के हेर स्वास्थ्य बिमा कराइ। ऊ स्वास्थ्य बिमा करा के लगिन जाए उपचार करे अस्पताल। अस्पताल लगिन हेर जम्मा सस्ता सस्ता बिरुवा के देना, महँगा बिरुवा त लैजाके बाहर जाइदेना हेरो।
के छ?
ऊ महँगा बिरुवा के पैसा सुन्नु त महु बेराम हुइना तो। जिन्दगी बेकार बा हेरो। यी लड़कन है पढ़ाओ, इनके कपड़ा किनो, ड्रेस किनो, किताब किनो, हत्रै में मोर जिन्दगी ओराइता हो, घर छैन कुछ नहीं हो। मनन के गाउँ का आपन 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 समस्यामा डुब्ती बाटे। यी बाबु हे हेरो, यी बिलगाइना पे यी मजा बिलगाइना। एकर आपन जिन्दगी के वस्त्र बा। जाने एकर छावक ते काका हुइता, काका हुइता हो।
खै के कुरा गर्नु हौ दाइ? उहाँ छोरो पढ्न जान्छु भनेर सहर गएको, कोठा भाडा र पढाइ खर्च तिर्न साह्रै गाह्रो भयो आमा भन्थ्यो। अब यही चिया दोकानबाट उठाएर अलिअलि पठाएर जेनतेन गर्दै थिएँ। एक दिन फोन गरेर उहाँ आन्दोलनमा जान्छु आमा भन्यो। नजा भन्दा भन्दै गएछ। पढ्न गएको छोरो गोली खुवाएर मार्दिए।
सम्हाल हो बाबु।
होइन, यो बाटोभरि कति धेरै खाल्डा खुल्डी छ। हेर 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 हेर, हिँड्नै गाह्रो भइसक्यो। होइन ए साउने, ल नमस्कार है सबैजनालाई। होइन, यो तिम्रो पसल अगाडिको बाटो आएर खाल्डा खुल्डी भएर पोखरी भइसक्यो। यहाँ चाहिँ नि चार भारी माटो तिमीले हाल्दा के जान्छ ए?
नमस्कार दाइ, हुन्थ्यो नि, अब के गर्नु, ठेकदार तपाईँ आफै पर्नुभयो। अब करोडौँको त पिच पर्यो, अब बाटो भत्केर उहाँ साडी जत्रो भइसक्यो।
ए साउनी, बजेट सुन्दाखेरि करोडौँ भन्ने सुने पनि के गर्नु, उहाँ मन्त्रालयदेखि वडासम्म 10तिर 10जना मान्छेहरू हाँ गरेर बसेका हुन्छन्। सबैको मुख टाल्दा टाल्दै यो खाल्डो टाल्नु त बजेटै पुग्दैन नि। तैपनि तपाईँहरू केही चिन्ता नगर्नुहोस्। हेर्नुहोस्, यसपालि हाम्रा नेताले जिते भने हामी यहाँनिर 4 लेनको पिच सडक बनाउँछौँ, पिच। अब हामी हाम्रो गाउँलाई त गाउँ नै रहन दिन्नौँ, हामी त हाम्रो गाउँलाई सहर बनाउँछौँ, सहर।
त्यो 4 लेनको बाटोमा गएर त हामीले पहिला।
और हमारा जी किसान के का फाइदा हुई हो जब मैं गाउँ है शहर बनाए बोटे।
ल
अनि यो सबै भएर चाहिँ हामी जस्तो महिलालाई चाहिँ के फाइदा हुन्छ हौ?
विकास, विकास हुन्छ, विकास। होइन, हाम्रो गाउँलाई चाहिँ सिङ्गापुर बनाउनु पर्दैन भने।
1 2 1 1 2 1 1 2 1।
नमस्ते
होइन मेयरज्यू।
ए नकुल गोकुल, उहाँले मलाई मेयर साहब भन्नुभयो, अहिले सम्झाइदिएन।
ए कुमार दाई,
हुनेवाला सांसद भन्नुहोस् न।
ए सरी सरी, माफ है। ए हुनेवाला सांसदज्यू, आज बिहान बिहानै कताबाट हो?
हुनेवाला सांसद। आज मर्निङ वाक, मर्निङ वाक,
मर्निङ वाक, मर्निङ वाक।
1 2 1।
ल मर्निङ वाक।
नेताज्यू, नेताज्यू, तपाईँको कार्यकर्ताले मेरो छोरालाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भनेर 30 लाख रुपियाँ लिए।
भन्नुहोस्। हजुर
छोराले पनि रहर गरिगयो। न त अहिले मेरो छोरो अमेरिका नै गयो, न त मैले मेरो पैसा फिर्ता पाएँ।
सुन्नुहोस् परशुरामजी, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको छोराको समस्या हामी समाधान गर्छौँ।
बर्बाद भयो। हजुर
किन चिन्ता लिएको, म छँदैछु नि।
हजुर,
ए नकुल, यो पनि टिपेर राख केटा है त।
हजुर, हस् हस् सर, हस्
ल
टिप टिप बाबु टिप है।
नेताज्यू, नेताज्यू, मैं उ सहकारी में से 1 लाख रुपया ऋण ले हूँ ना, वो 1 लाख के ब्याज के साथ बना के 5 लाख पुगा थे नहीं।
ल
अब त्यसको लागि चिन्ता गर्नु पर्दैन। हेर यो अब तेरो लागि त म छँदैछु नि।
हाँ
अब तेरो घर बनाइदिएको कसले?
हजुर हजुर,
मैले हो। अनि किन चिन्ता लिन्छस्, त्यति त म गरिदिइहाल्छु नि। ए केटा, यो पनि टिपेर राख है त।
हजुर सर, हस् हस् हस्
5 लाख।
ल
ल,
नेताज्यू, मैले 1.5 लाख ऋण गरेर एउटा राम्रो भैँसी किनेँ। त्यो भैँसीलाई घाँस काट, गोबर फाल, कराल किन, दुनियाँ दिवाना गरेर दुध बेच्न डेरीमा गयो। लिटरको जम्मा 50 रुपियाँ। त्यही दुधलाई उनीहरूले 100 रुपियाँमा बेच्छन्। किसानले उत्पादन गरेको आफ्नो दुधको उचित मूल्य त पाउनु पर्यो नि नेताज्यू।
पऱ्यो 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 पऱ्यो,
त्यसको लागि चिन्ता गर्नु पर्दैन। हेर्नुहोस्, हामीले जहिले पनि किसानहरूको आवाज बोलिरहेका छौँ, यसपटक पनि हामी बोल्छौँ नि,
हजुर हो नि।
बोल्छौँ बोल्छौँ बोल्छौँ।
यसमा त दुई मत छैन। ए केटा, यो पनि टिपेर राख्नु है। ल
नेताज्यू, मैं एक ठो बात लागि नु बताए, उहेर जम्मा बर्खामा बार पैठ के जम्मा धान भिजा दिले बा।
हजुर हजुर, चिन्ता गर्नु पर्दैन। यसपटक बाढी पीडितहरूलाई त हामीले विशेष किसिमको राहतको प्याकेज ल्याएका छौँ।
ए हो
ए यो पनि टिपेर राख केटा।
हस् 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 हस्, धान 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 है।
ल है त।
नमस्कार नेताज्यू।
ओ नमस्कार नमस्कार।
तपाईँको आमसभाको कार्यक्रममा तपाईँले 5000को चिया
ए
ए साउनी, ए साउनी, हेत्तेरिका तपाईँ कुरा नबिगार्नु न भनेको।
यति कुरो पनि मिलाउँदैनन् केटाहरू, यति कुरो त मिलाउनु।
बिलमा चाहिँ तपाईँले 45,000 रुपियाँ गरिदिनुहोस्, तपाईँको 5,000 तुरन्त बगलेमा फस्छ।
ल, अब आजको यो चियापान समारोह चाहिँ हाम्रो हुनेवाला सांसदज्यूबाट फ्री
ल सबैजनालाई मेरो तर्फबाट चिया बिस्कुट फ्री फ्री
चिया खाऊ, चिया चिया खाऊ,
बिस्कुट।
है त।
चिया खाऊ।
आफूले खाएको चियाको पैसा आफै।
है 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 है। गनाउँदैछ गन्ध घुसको, गनाउँदैछ गन्ध घुसको, भ्रष्टाचारको, भ्रष्टाचारको, पत पत धुवा घुसको, पत पत धुवा घुसको।
हजुर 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 हजुर
ए सांसद
हजुर हजुर हजुर।
कर गरेको नठान्नु होला, कहाँ जान्छ हामीले तिरेको कर, कर कर गरेको नठान्नु होला, कहाँ जान्छ हामीले तिरेको कर। है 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 है।
यता सुन्नुहोस् त, सुन्नुहोस्।
यता सुन्नुहोस् त।
बनाउने भनेर हिजो राति एउटा सुन्दर सपना देखेको छु। त्यसै गरी यस क्षेत्रलाई एउटा स्मार्ट सिटी सफारी बनाउने भनेर,
ए हजुर, स्मार्ट सफारी होइन, स्मार्ट सिटी।
हो, त्यही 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 सिटी बनाएर सफारी कुदाउने भनेर सोचिरहेको छु। त्यसै गरी यस क्याम्पसको अगाडिको त्यो चौबाटो छ नि, त्यो चौबाटोमा चाहिँ नि एउटा ब्युटिफुल लभ पार्क बनाउने भनेर म एउटा फिल्म हेरेर निकै प्रभावित भएको छु। ए केटा, त्यो फिल्मको नाम चाहिँ के रे भन्दै?
अब हेर्दा हेर्दै निदाइएछ सर क्या।
यसको त
ए दाइ, त्यो लभ पार्क बनेपछि नि हाम्रो भाउजूलाई यसरी बोकेर लाने।
हजुर, हाँ
ओ यो बुढा मान्छेलाई देखिस् त, हामीले कल्पना गरेको ब्युटिफुल लभ पार्क कस्तो हुँदो रहेछ है त। ल है त, ल ल ल है। अरू योजनाहरू के के छन् सुनाइदेऊ केटा हो।
हाम्रा साउनीको पसलको आडैमा हामीले शक्ति अनुसारको गाईको मूर्ति बन्छ।
ल हेर्नुहोस्, तर यो भन्दा चाहिँ अलिकता ठुलो हुन्छ त्यो मूर्ति।
अब यही क्षेत्रको अर्को नगरमा हामी यत्रो यत्रो पानीपुरीको मूर्ति बनाउँछौँ।
ल हेर्नुहोस्, अब तर त्यो पानीपुरीको डल्लो चाहिँ योभन्दा अलिकता ठुलो हुन्छ।
पालिकाको आडैमा 100 मिटर अग्लो हँसिया आकारको भ्यू टावर बन्छ।
ल हेर्नुहोस्, त्यहाँबाट सिधै हेर्दाखेरि तल इन्डियाको नाका देखिन्छ। मल आउँदैछ कि छैन भन्ने कुरा नि प्रष्टै देखिन्छ।
अब बाटोको छेउछाउमा त
है है, के गरेको हुन्छ?
के झलल हो?
बत्ती बत्ती रोडको छेउमा बत्ती, तर राति हिँड्दा चाहिँ ठोकिँदैन है।
अनि बाटोको
अरे यसको त नि वल्लो छेउदेखि पल्लो छेउसम्म। ओए उठ न उठ उठ।
बाटोको वल्लो छेउदेखि पल्लो छेउसम्म सर्लक्क ढाकिने गरी सिसै सिसाले घेरेर हामीले आकाशे पुल बनाउँछौँ।
ल हेर्नुहोस् त, तल गाडी सरर माथि मान्छे सेल्फी कति गजबको हुन्छ होला त्यो।
ए समिरा,
ओहो, नमस्कार समिराजी।
नमस्कार। नमस्कार नेताज्यू।
नमस्कार नमस्कार, तपाईँ यहाँ?
अनि तपाईँले जित्नुभयो भने चाहिँ के हुन्छ रे?
अचम्म मान्नु पर्दैन समिराजी, मैले जितेपछि त विकास हुन्छ, विकास विकास विकास।
कति सडक विस्तार र पुल निर्माणको मात्र कुरा गर्नुहुन्छ नेताज्यू?
अब विकास भनेकै त्यही त हो,
होइन, त्यो विकासको लागि त स्थानीय सरकार र प्रदेश सरकार पनि छ।
विकासले निकास गर्छ।
त्यही त।
हामी जाने भनेको त नीति बनाउन जाने हो।
पक्कै त हो।
गरिब, किसान, जनजाति, अपाङ्ग जो किनारमा परेका छन् नि, उनीहरूको जीवन कसरी उकास्न सक्छ त्यो सोचेर नीति बनाउने हो।
अब नीति र ऐको सिटी एउटै एउटै हो।
आफ्नो सकेको छैन, आफ्नो जिम्मेवारीदेखि पछि नहट्नु होला।
ठिक कुरा। हेर्नु समिराजी, म र मेरो पार्टीले विगत लामो समयदेखि किनारमा परेका मानिसहरूका लागि बोल्दै आइरहेका छौँ।
आएका छौँ
दलित, महिला, जनजाति, विद्यार्थी, अपाङ्गहरूको आवाजलाई हामीले सधैँ बोलिरहेका छौँ र बोल्नेछौँ।
जनजाति।
नेताज्यू, हामी जस्तो किनारामा परेका मान्छेहरूको लागि के चाहिँ गर्नुभएको छ भन्नु त?
हजुर,
अनि हामी जस्ता पढे लेखेका युवाहरूको लागि कहिले केही सोच्नुभयो?
घरमा किताब घोकेर बस्ने।
बाल बच्चालाई कुपोषण लागेको छ, वृद्धहरू बिमारी हुनुहुन्छ, उहाँहरूको लागि के गर्नुभयो नेताज्यू?
त्यही त, झुट पनि हाम्रो नेताज्यूले कति आत्मविश्वासका साथ बोल्नुहुन्छ है। होइन, यतिका वर्षसम्म तपाईँले के गर्नुभयो? जहिले पनि नेतातन्त्र र दलतन्त्रको पक्षमा बोल्नुभयो, अनि अहिले आएर चुनावको मुखमा आम नागरिकलाई फसाउन खोज्ने।
हेर्नु समिराजी, हामी भनेकै जनताका मान्छे हौ, जनता भनेकै हाम्रा मान्छे हौ।
हो त,
अब हामीले यो ठाउँ छोडेर जानु छ कहाँ ल भन्नुहोस् त?
हो नि। ल भन्नुहोस्
मैले मेरो शरीरमा एक मुठी सास रहुन्जेलसम्म, एक थोपा रगत रहुन्जेलसम्म जनताहरूको लागि म लडिरहनेछु।
नेताज्यू, नेताज्यू,
जनताहरूको आवाजलाई
नेताज्यू,
नेताज्यू भयो भयो
नेताज्यू, कन्ट्रोल नेताज्यू।
होइन। ए अलिकति सम्झाउनुहोस् नेताज्यूलाई।
अब त हामी भ्रष्टाचार विरुद्ध लड्नेछौँ।
हामी सबै हिंसा विरुद्ध।
आमा सिरियस भइसकिन।
के हो क्या?
बेराम हो कि
हामी पेल्छौँ।
हेरौँला हेरौँला।
यो कुरा पछि सम्झाउँदा नि हुन्छ, अहिले जानुपर्छ।
ए कुमारजी, तपाईँले बुझ्नुभयो नि होइन?
हजुर हजुर, मजाले बुझेँ।
जसरी भए पनि हाम्रो नेताले यो चुनाव जित्नु पर्यो।
जित्नुहुन्छ, ढुक्क हुनुहोस्। बरु चुनावमा खर्च कति आएको छ?
10 10 10।
नेताले जित्नुभयो। ल जाउँ
जसरी भए पनि यो क्षेत्रको मान्छेलाई तपाईँले ब्यालेन्समा राख्नु पर्यो।
ए नातिनी, तेरिका घरमा कोही छैनन्। ए बुहारी, छोरा, एक मुठी पानी ल्याऊ न है। कोही छैनन्। मेरो
गइहाल्यो भने पनि कसैले नभेट्ने भयो। ए नातिनी, कहाँ गयो कहाँ गयो खोइ? कहाँ भयो? ए नातिनी, ए नातिनी, कहाँ छस् आमा? यो कागलाई अलिकति पानी ल्याऊ, अलिकति चारो ल्याऊ। नातिनी छैन, चारो खानु होला। चारो ल्यायो भनेको खोइ छैनन् घरमा।
म चारो खान आएको होइन, म त तँलाई भेट्न पो आएको त।
हेर, मलाई शङ्का त लागेको थियो, नातिनीले पनि कहिलेकाहीँ जिस्काउँछ।
नातिनीलाई कस्तो छ?
ए नातिनी आतिना सबैलाई ठिकै छ।
अनि योग र बुहारीलाई?
के ठिक छ भन्नु, के ठिक छैन भन्नु, दिनरात काम गर्छ।
तँ यहाँ छस्, म वहाँ छु। मलाई तेरो साह्रै न्यास्रो लागेर आउँछ।
अब चिन्ता नगर, माथि नै भेट होला जस्तो छ। अब माथि।
पानी लानु पानी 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 पानी। हेलो हेलो डाक्टर, झट्टै मोर घर आइन हजुर, मोर दाइ बेराम हो गिल बा, झट्टै आइन हजुर।
ए हुन्छ हुन्छ। ए दाइ, यो सरकारी अस्पतालमा नि बिरामी सुत्ने खाट सुत्दा पाइँदैन।
हजुर। हजुर। हजुर भाइ।
म तपाईँलाई प्राइभेट अस्पतालतिर लान्छु है।
ए भाइ, जहाँ लैजा तर झट्टै झट्टै लैजा कि हजुर।
हुन्छ दाइ, हुन्छ।
मोर दाइ हे तर्र परल बा, झट्टै लैजा।
हेलो, डाक्टर साहब, म बिरामी लिएर आउँदैछु, जसरी भए पनि मेरो कमिसन चाहिँ मिलाएर राख्नु पर्यो है। ए ल, आइसक्यो आइसक्यो, बिरामी लिएर आइसक्यो नेताजी। ल।
डाक्टर, डाक्टर साहब।
15,000।
25,000।
हजुरआमा,
मरे मरे म मरे, मरे मरे म मरे, सास छोड्न गाह्रो भयो, गाह्रो भयो। आए आए म आए, आए आए म आए, तिमीसँगै माथि प्यारा, तिमीसँगै माथि प्यारी, आऊ आऊ आऊ, मसँगै माथि प्यारा, मसँगै माथि प्यारी, मसँगै माथि प्यारा, मसँगै माथि प्यारी। भोकसँग लड्छ जनता, रोगसँग लड्छ जनता, त्यही भोक र रोगसँग जालझेल गर्छ कोही, भोट मात्रै भन्छ कोही। किसानको घाँस काटेर, गरिबको बास खोसेर, मजदुरको ज्यान चुडेर, विलासिता भोग्छ कोही, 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 मरे। सास छोड्न गाह्रो भयो, सास रोक्न गाह्रो भयो,
सास छोड्न गाह्रो भयो, सास रोक्न